नमस्ते सम्पूर्णमा, म कल्पना कवाङ, मेरो च्यानलमा तपाईहरु सम्पूर्णमा स्वागत छ। आज हामी कोरोना भाइरस जुन हाम्रो विश्वमा नै एक महामारीको रूपमा फैलिरहेको छ त्यसको बारेमा चाहिँ केही जानकारी लिएर आएका छौँ र त्यसैको बारेमा हामी छलफल गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
कोरोना भाइरस भनेको के हो त भने भाइरसहरूको एक ठूलो परिवार हो जसले जीवजन्तु र मानव स्वास्थ्यमा विभिन्न किसिमका रोगहरू निम्त्याउने गर्छ। मानव स्वास्थ्यमा कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ विभिन्न श्वास प्रश्वास सम्बन्धी रोगहरू निम्त्याइरहेको देखिन्छ। यसले सामान्य रुगाखोकीदेखि लिएर गम्भीर समस्याहरू पनि हुने गर्दछ। जस्तै MERS, Middle East respiratory syndrome हो। यो पनि एक कोरोना भाइरसकै कारणले लाग्ने श्वास प्रश्वास सम्बन्धी रोग नै हो जुन 2012मा पत्ता लागेको थियो र यसले चाहिँ साउदी अरेबियामा धेरै सङ्क्रमण फैलिएको थियो। र त्यसै गरी SARS, severe acute respiratory syndrome, यो 2003मा पत्ता लागेको हो। तर 2002मा साउथर्न चाइनाको गङडोङ प्रदेशमा एक व्यक्तिमा चाहिँ यो सुरुमा सङ्क्रमण देखिएको थियो। कोभिड-19 भनेको के हो त भने रिसेन्टली पत्ता लागेको एउटा नयाँ प्रजातिको कोरोना भाइरसको कारणले लाग्ने इन्फेक्टियस डिजिजलाई नै कोभिड-19 भनेर भनिन्छ। यो 31 डिसेम्बर 2019मा पहिलो पटक चीनको हुबेई प्रान्तको वुहान सहरमा देखिएको थियो। कोभिड-19ले आज विश्वभरि नै एक महामारीको रूपमा फैलिरहेको छ। कोभिड-19को इन्क्युबेसन पिरियड भन्नुपर्दा लगभग 5 देखि 6 दिन अथवा चाहिँ लगभग 1 देखि 14 दिनसम्म भनिएको छ। यसको मतलब यदि तपाईँ कोभिड-19 सङ्क्रमित व्यक्तिसँग सम्पर्कमा आउनुभयो र त्यो रोग तपाईँमा सर्यो भने चाहिँ तपाईँमा लक्षण देखिन कम्तीमा पनि 1 देखि 14 दिन लाग्छ। यसको मोड अफ ट्रान्समिसन कसरी सर्छ त भने पशुपन्छीहरूबाट भयो, सङ्क्रमित बिरामीको नजिकको सम्पर्कपछि पनि यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। सङ्क्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा उसको मुखबाट आउने थुकका छिटाहरूको कारणले गर्दाखेरि अन्य व्यक्ति जो चाहिँ उसको नजिकै छ त्यो व्यक्तिहरूमा चाहिँ सर्ने गर्दछ। यदि कोभिड-19 को सङ्क्रमण भयो भने सामान्य लक्षणहरू के के देखिन्छ त भने ज्वरो आउने, 100.4 डिग्री फरेनहाइटभन्दा माथिको ज्वरो आउने, रुगा र खोकी लाग्ने, सुक्खा खोकी लाग्ने र एकदमै थकित हुने हुन्छ। र लेस कमनली चाहिँ सङ्क्रमितमा चाहिँ विभिन्न छाला सम्बन्धी रोगहरू देखा पर्ने हुन्छ, आँखा पाक्ने, टाउको दुख्ने जस्ता लक्षणहरू देखिन्छ भने एकदमै सिभियर होइन, एकदम जटिल समस्याहरू मध्येमा चाहिँ श्वास फेर्न गाह्रो हुने, श्वास फेर्नमा चाहिँ कठिनाई हुने, छाती दुख्ने जस्ता लक्षणहरू देखिन्छ। कुनै कुनै केसेसहरू चाहिँ कुनै पनि लक्षण नदेखिएको अथवा सामान्य लक्षणहरू मात्र भएको हुनसक्छ, तर यस्तो कन्डिसनमा पनि बिरामीले सङ्क्रमण अरूलाई फैलाउन सक्ने, अरूलाई सार्न सक्ने हुने गर्छ। कस्तो व्यक्तिहरूमा चाहिँ कोरोना भाइरस पोजिटिभ हुन सक्ने सम्भावना बढी हुन्छ त भने कोभिड-19बाट सङ्क्रमित व्यक्तिहरूलाई हेरचाह गरिरहेका परिवारका सदस्यहरू तथा स्वास्थ्यकर्मीहरूलाई र जनावरहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिहरूलाई कोभिड-19 लाग्न सक्ने सम्भावना बढी हुन्छ। यदि तपाईँ कोरोना भाइरस सङ्क्रमित व्यक्तिसँग नजिकैबाट सम्पर्कमा आउनुभयो अथवा क्लोज कन्ट्याक्टमा आउनुभयो भने तपाईँमा पनि कोरोना भाइरस सर्न सक्ने सम्भावना बढी हुन्छ। यहाँ क्लोज कन्ट्याक्ट भन्नाले 2 मिटरभन्दा कम दूरीमा बसेर 15 मिनटसम्म सङ्क्रमित व्यक्तिसँग गफ गर्यो वा के सम्पर्कमा आउनुभयो भने चाहिँ त्यसलाई क्लोज कन्ट्याक्ट भनिन्छ। र यस्तो कन्डिसनमा चाहिँ घरमै सुरक्षितका साथ बस्नु नै राम्रो उपाय हो। तर पनि तपाईँ यदि मलेरिया, डेङ्गु फिभरको प्रकोप हुने ठाउँहरूमा हुनुहुन्छ भने सामान्य ज्वरो आयो, रुगाखोकी लाग्यो भने त्यसलाई बेवास्ता गर्नु हुँदैन, तुरन्तै स्वास्थ्य संस्थामा जचाउनुपर्छ र सकेसम्म स्वास्थ्य संस्थामा जाँदाखेरि मास्क लगाउने, 1 मिटरको दूरी कायम गरेर बस्ने गर्नुपर्छ। यदि तपाईँ मलेरिया र डेङ्गु फिभर नहुने ठाउँमा हुनुहुन्छ र तपाईँमा सामान्य लक्षणहरू देखा पर्यो भने सेल्फ आइसोलेसनमा बस्नुपर्छ। यदि तपाईँ कुनै पनि कोरोना भाइरस सङ्क्रमित व्यक्तिको सम्पर्कमा नआएको तर पनि सामान्य लक्षणहरू देखिएको छ भने पनि तुरन्तै सेल्फ आइसोलेसनमा बस्नुपर्छ र सेल्फ मोनिटरिङ गर्नुपर्छ। यसरी सामान्य लक्षण देखिनु भनेको यो रोगको अर्ली स्टेज हो। यो अवस्थामा तपाईले आफूमा भएको सङ्क्रमण अरू व्यक्तिमा सार्न सक्ने सम्भावना बढी हुन्छ। त्यसैले तुरन्तै सेल्फ आइसोलेसनमा बस्नु नै एकदम महत्त्वपूर्ण कुरा हो।
त्यसैगरी यदि तपाईमा कुनै पनि लक्षण छैन तर तपाई संक्रमित व्यक्तिको सम्पर्कमा आउनुभयो भने 14 दिनसम्म सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ र PCR test गरेर तपाईमा पनि कोभिड-19 पोजिटिभ देखियो भने तपाईमा कुनै पनि लक्षणहरू नदेखिए तापनि 14 दिनसम्म सेल्फ आइसोलेसनमा बस्नुपर्छ। तर कोरोना भाइरस मानिसमा कति लामो समयसम्म इन्फेक्सन गर्छ भनेर चाहिँ अहिलेसम्म राम्रोसँग एक्ज्याक्टली पत्ता लगाएको छैन। तपाईहरूमध्ये कतिपयलाई आइसोलेसन, क्वारेन्टाइन भनेको के हो र यो दुईवटा बीच के फरक छ भनेर थाहा नहुन सक्छ। आइसोलेसन भनेको चाहिँ कुनै पनि व्यक्तिलाई कुनै पनि सरुवा रोग लाग्यो र अहिलेको सन्दर्भमा भन्नुपर्दा कोरोना पोजिटिभ देखियो भने उक्त व्यक्ति आफ्नो परिवार, साथीभाइ, समुदायसँग अलग्गै र छुट्टै बस्नु नै आइसोलेसन हो। क्वारेन्टाइन भनेको कुनै पनि व्यक्ति कुनै पनि सरुवा रोग अथवा कोरोना पोजिटिभ भएको व्यक्तिको सम्पर्कमा आयो भने चाहिँ उक्त व्यक्ति चाहिँ परिवार, साथीभाइ, समुदायसँग छुट्टै र अलग्गिएर बस्नु नै क्वारेन्टाइन हो। र आइसोलेसन र क्वारेन्टाइनमा के फरक रह्यो त भने आइसोलेसनमा जुन व्यक्तिमा संक्रमित छ त्यो व्यक्ति चाहिँ आइसोलेसनमा बस्ने भयो भने क्वारेन्टाइनमा चाहिँ संक्रमित व्यक्ति नभएर संक्रमित व्यक्तिको सम्पर्कमा आउने व्यक्ति चाहिँ क्वारेन्टाइनमा बसिन्छ। आफूमा भएको संक्रमण आफ्नो परिवार, साथीभाइ, समुदायमा नफैलियोस्, नसरोस् भन्नु नै आइसोलेसनमा बस्नुको मुख्य उद्देश्य हो। सम्ममा कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वभरि नै एक महामारीको रूपमा फैलिरहेको बेलामा नेपालमा पनि यसको संक्रमण दिन प्रतिदिन बढिरहेको छ, जसको कारणले गर्दाखेरि उपलब्ध अस्पतालहरूमा आइसोलेसन वार्डको सीमित क्षमताको कारणले गर्दा लक्षण तथा चिन्हहरू नभएका एसिम्प्टोमेटिक र सामान्य लक्षण तथा चिन्हहरू भएका माइल्ड केसहरूको घरमै राखी समेत व्यवस्थापन गर्न सकिने देखेर हालको समयमा त्यस्तो एसिम्प्टोमेटिक र माइल्ड केसेसहरूलाई होम आइसोलेसनमा राखी व्यवस्थापन गरिरहेको छ। होम आइसोलेसन भन्नाले संक्रमित व्यक्ति आफ्नै घरमा आफ्नो परिवारसँग छुट्टै बस्नु हो र होम आइसोलेसनमा बस्दाखेरि हामीले एकदम सावधानीपूर्वक बस्नुपर्छ ताकि आफूमा भएको संक्रमण चाहिँ आफ्नो परिवारमा नसरोस् भन्नको निम्ति होइन। त्यसैले होम आइसोलेसनमा बस्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भने संक्रमित व्यक्तिलाई हावा खेल्ने तथा प्रकाश पर्याप्त आउने छुट्टै कोठामा राख्ने व्यवस्था गर्नुपर्छ। उपचार अवधिभरि बाहिर ननिस्किने र आवश्यक पर्ने सामग्रीहरू परिवारका सदस्य मार्फत मगाउनुपर्छ। खानपानको व्यवस्थामा विशेष सावधानी अपनाउनुपर्छ, जस्तै पर्याप्त मात्रामा पानी, झोलिलो खानेकुरा र पोसिलो खानेकुराहरू खानुपर्छ। प्रयोग गरिएका भाँडाहरू सुरक्षित रूपले सफा गर्ने र राम्रोसँग सुकेपछि मात्र पुनः प्रयोग गर्नुपर्छ। बाथरुम र टोयलेटको छुट्टै व्यवस्था मिलाउने र सामूहिक रूपमा प्रयोग गर्नुपर्ने अवस्था भएमा प्रत्येक प्रयोगपछि सरसफाइमा विशेष ध्यान दिनुपर्छ र सरसफाइमा प्रयोग हुने डिसइन्फेक्टेन्टले राम्रोसँग सफा गरे पश्चात मात्रै अन्य सदस्यले प्रयोग गर्नुपर्छ। त्यसैगरी हात धुने बेसिनहरू संक्रमणको स्रोत हुन सक्ने पर्याप्त जानकारी गराई दाँत माझ्ने ब्रस लगायतका सामानहरू राख्न छुट्टै बेसिनको प्रयोग गर्नुपर्छ। धेरै प्रयोग हुने चिजहरू जस्तै ढोका, टेबल तथा अन्य सामग्रीहरू जुन धेरै व्यक्तिहरूले चलाउने वा छुने सम्भावना रहन्छ ती सामानहरूको डिसइन्फेक्टेन्ट प्रयोग गरी नियमित सफा गर्नुपर्छ। हात धुने साबुन र पानीको पर्याप्त व्यवस्था गर्नुपर्छ र सधैँ सदस्यहरूले समय समयमा हात मिची मिची साबुन पानीले धुनुपर्छ। भाँडाकुँडा, कपडा धुनका लागि पन्जा लगाएर धुने वा मेसिनमा छुट्टै धुने र राम्रोसँग घाममा सुकाउनुपर्छ। निजको हेरचाह र प्रत्यक्ष सम्पर्कमा रहने व्यक्ति र निजले अनिवार्य रूपमा मेडिकल मास्क प्रयोग गर्ने। बढी जोखिममा रहने समूहहरू जस्तै कि दीर्घरोगीहरू, 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरू, गर्भवती तथा सुत्केरी महिलाहरूलाई निजको सम्पर्कबाट टाढा राख्नुपर्छ। दिनमा कम्तीमा 3 पटक ज्वरो जाँच गरी रेकर्ड गर्नुपर्छ। हरेक दिन 2 पटक आफ्नो स्वास्थ्य अवस्थाको बारेमा सम्बन्धित स्वास्थ्य कर्मीहरूलाई फोन वा SMS मार्फत जानकारी गराउनुपर्छ। यो त भयो होम आइसोलेसनमा कसरी बस्ने र के के सावधानी अपनाउनुपर्छ भन्ने कुरा। अब कस्तो अवस्थामा चाहिँ हामीले स्वास्थ्य कर्मीहरूलाई चाहिँ जानकारी दिनुपर्छ त भने श्वास प्रश्वासमा कठिनाई भएमा, छाती दुखे वा भारी महसुस भएमा, ओठ तथा अनुहार निलो देखिएमा, होस हराएमा वा अन्य कुनै पनि जटिल अवस्था देखिएमा संक्रमित वा संक्रमितको हेरचाहमा संलग्न व्यक्तिलाई तुरन्तै सम्बन्धित स्वास्थ्य कर्मीलाई जानकारी दिनुपर्छ र यस्तो अवस्था आउनुभन्दा अगाडि नै कुन अस्पतालमा लाने, कसरी लाने र एम्बुलेन्सको समेत जानकारी लिइराख्नुपर्छ।
त्यसैगरी सम्बन्धित स्वास्थ्य कर्मीले हरेक दिन फोन वा एसएमएसबाट बिरामीको स्वास्थ्य अवस्थाको जानकारी लिनुपर्छ र आवश्यक परामर्श दिनुपर्छ। होटल आइसोलेसनमा बस्नको लागि पनि होम आइसोलेसनमा जस्तै सावधानी अपनाएर र विधिहरू पालना गर्नुपर्ने हुन्छ। अब आइसोलेसनबाट कहिले छुट्ने त भने लक्षणहरू तथा चिन्हहरू नदेखिएको एसिम्टोमेटिक केसको हकमा आइसोलेसनमा बसेको 14 दिनपछि र सामान्य लक्षण तथा चिन्हहरू देखिएको माइल्ड केसको हकमा कम्तीमा 14 दिनपछि, लक्षण तथा चिन्हहरू पूर्ण निको भएको 3 दिनपछि। यसरी आइसोलेसनबाट हटाउँदा सोको सूचना अद्यावधिक अभिलेख राखी सम्बन्धित चिकित्सक स्वास्थ्यकर्मीले प्रमाणीकरण गर्नुपर्ने हुन्छ। अहिलेसम्मको अवस्थालाई हेर्दा कोरोना भाइरसको रोकथाम र उपचारको निम्ति कुनै पनि औषधि विकास भइसकेको छैन। डब्ल्युएचओले औषधि र भ्याक्सिनको विकासका लागि विभिन्न निकायहरूसँग काम गर्दैछ। अब एन्टिबायोटिक औषधिले भाइरस विरुद्ध काम गर्छ कि गर्दैन त भने कुनै पनि भाइरल डिजिजको लागि एन्टिबायोटिकले कुनै पनि काम गर्दैन। त्यसैगरी कोरोना भाइरसको लागि पनि एन्टिबायोटिक औषधिले काम गर्दैन। तर यदि तपाईँ अस्पतालमा भर्ना हुनुभएको छ र त्यहाँ सेकेन्डरी इन्फेक्सनहरूबाट प्रिभेन्ट गर्नको लागि र ब्याक्टेरियाको सङ्क्रमण छ भने चिकित्सकहरूले एन्टिबायोटिक दिने गर्दछ। त्यसै गरेर लसुन खाँदा कोरोनाको सङ्क्रमणबाट बच्न सकिन्छ भनेर तपाईँहरूले सुन्नुभएको होला। तर लसुनमा केही एन्टिमाइक्रोबायल गुण हुन्छ, तर लसुन खाँदा कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सकिन्छ भन्ने सम्बन्धी अहिलेसम्मको अध्ययन अनुसन्धानले कुनै किसिमको प्रमाण फेला परेको छैन। Prevention is better than care भनेर तपाईँहरूले सुन्नु नै भएको होला। त्यसैले कोरोना भाइरसबाट सङ्क्रमित हुनुभन्दा पनि कोरोना भाइरसको सङ्क्रमणबाट कसरी बच्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले विशेष ध्यान पुर्याउनुपर्छ। त्यसको लागि नियमित रूपमा राम्रोसँग साबुन पानीले मिची मिची हात धुनुपर्छ। खोक्दा वा हाच्छिउँ गर्दा कुइनाले नाक र मुख छोप्ने अथवा टिस्यु पेपरको प्रयोग गर्ने। यसरी प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्तै डस्टबिनमा फाल्नुपर्छ। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने र यदि ज्वरो, खोकी वा श्वास फेर्न गाह्रो जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। पशुपन्छी तथा जनावरहरूको प्रत्यक्ष सम्पर्कबाट टाढा रहनुपर्छ। राम्रोसँग पाकेको पशुजन्य मासु, अन्डा मात्र खानुपर्छ। श्वास प्रश्वासका लक्षणहरू भएका व्यक्तिहरूलाई अरूको सुरक्षाको लागि मास्क प्रयोग गर्न लगाउनुपर्छ। त्यसैगरी कम्तीमा पनि 2 मिटरको फिजिकल डिस्टेन्सलाई मेन्टेन गर्नुपर्छ र हामीले चाहिँ बारम्बार आँखामा, मुखमा, नाकमा चाहिँ छोइराख्नु हुँदैन। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने नेपाली नागरिकहरूमा 2 हप्ताभित्र रुघाखोकी लागेमा, ज्वरो आएमा, घाँटी, टाउको दुखेमा, श्वास प्रश्वासमा अत्यधिक समस्या भएमा तुरन्तै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ। शङ्कास्पद वा सङ्क्रमण पुष्टि भएको व्यक्तिको नजिकको सम्पर्कमा आएको व्यक्तिले स्वास्थ्य कर्मीसँग परामर्श लिनुपर्छ र आवश्यकता अनुसार क्वारेन्टाइन आइसोलेसनमा बस्नुपर्छ।